ल है, माङ्सेबुङमा पनि जेन्जीहरू चम्केको छ आज। हाम्रो गाउँको जेन्जीहरू त साह्रै ठग्छन् मात्रै, ठग्छन् मात्रै।
अर्को सम्पर्क नपाएर।
जेन्जी ग्रुपहरू ठग्छन् है, ठग्छन्। हाम्रोतिरको जेन्जीहरू चाहिँ यी यस्ताहरू छन्। ल हामी लाग्यो आजको दिन श्रमदानतिर। दसैँ आयो, प्रोग्राम आयो।
होइन आन्टी।
ल घाम चर्केको छ, त्यस्तै 12 बजीको घाममा कोदाली मचाउनु पर्ने छ आजको दिनमा। ल हाम्रो बाटो यस्तो यस्तो छ, यसलाई बनाउनु पर्ने हो। हाम्रो गाउँघर यस्तो रहेको छ है साथीहरू, देख्न सक्नुहुनेछ। अनि हामीले यो बाटो खनेर ऊ परको घर भएको डाँडासम्म पुऱ्याउनु पर्ने हो आज। ओ कताबाट माइती? आम्मामा सब्जी हो। ल यहाँ दाल छराई, यस्तो भिरमा पनि दाल छर्नुहुन्छ हाम्रो गाउँतिर। दाल छरेर पनि गोडिसकिसक्नु भएछ। ल अगाडिको एक लट यता हुनुहुन्छ। ओहो ल यतातिर त जेन वाई हो, यो चाहिँ जेनजी होइन, जेन वाई। यो चाहिँ जेन वाई ग्रुप हो, आधी जेनजी आधी जेन वाई। ल आजको हाम्रो श्रमदान। अनि हाम्रो त कामै छैन त। ल लु गर गर।
बाटो बन्द भएर हामीले चाहिँ दसैँको छेकमा
ल ल ल दसैँ आयो, दसैँ आयो। बल गरौँ बल गरौँ साथीभाइ हो। भरे एउटा एउटा एक्सट्रिम,
जित्ने चाहिँ कसले?
एउटा एउटा एक्सट्रिम। यहाँ त केटाहरू नै चाहिने रहेछ, हामीलाई बेकार पठाउनु भयो नि।
लु हामीलाई चाहिँ उता छोडिदिएर
ल यता खतरा हो यो भाइ त झन्। आमामामा यो भाइ झन् खतरा हो।
यहाँ के छ त पानी? त्यो हर्क साम्पाङ हो।
यो भाइ त, यो भाइ हर्क साम्पाङको सेकेन्ड जेनेरेसन।
हो नि। फुपाजुको भलक चाहिँ राम्रो बनाऊ है, अरूको त्यस्तै हो।
लु फाडौँ गरौँ।
त्यसले त अप्ठ्यारो हुन्छ, तर खुर्पाले चाहिँ सजिलो हुन्छ।
धराप मान्छेहरू त
है।
ऊ त खुर्पा दिनु न, हामीलाई फाड्दै जान्छौँ नि हामी।
खुर्पाहरू चाहिँ यो चाहिँ अलिक अप्ठ्यारो हुन्छ क्या फेरि।
यिनीहरू फालौँ न।
आउने काम हामी गर्दै जाउँछ।
ल
लु हाम्रो सङ्गीता सिस्टरले एकदम श्रमदान काम गर्दै हुनुहुन्छ। दसैँ आउने बेलाको यो अवसरमा चाहिँ उहाँले एकदम बाटो बनाउने, सफा गर्ने श्रमदानमा उत्रिनु भएको छ।
आजको दिनमा
आजको दिनमा हेर्नु होला, पर पर अरू पनि थुप्रैजना भाइ बहिनी दाजु दिदीहरू हुनुहुन्छ, म पनि छु। म त झनै धेरै काम गर्छु नि।
औ
तपाईँलाई त नचिनिँदो रहेछ त।
किन
अघि पनि यस्तै भएको थियो, ला को रहेछ भनेर अहिले पनि
कस्तो यस्तै भनेको? गाइजहरू तिमीहरू आज कहाँ हिँडेको हो? तिमी त पुरै राउटे जतिकै भएर हिँडेको छौ त, राउटे जतिकै भएर।
अघि यो टाउको बाँध्नुपर्ने कि कस्तो झ्याउ लाग्यो क्या अनि यहाँ बाँधेर।
हाम्रो गाउँमा एउटा राउटे मिसिन आइपुगेको छ। हमारा हालत ऐसा है
अघि पर त यहाँ त शीतल होइन दिदी, पर त घामले गर्दा नि आमामा।
आजको दिनमा। यहाँ दाजुभाइहरू यो खोल्सीमा ढुङ्गा र माटो भराउने काम गर्दै हुनुहुन्छ। यो निकै गहिरो भएको छ। Of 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 of. हाम्रो आन्टीको पनि सवारी भएछ अहिलेलाई। आज बालकदेखि वृद्धसम्म अनि के भन्छ महिलादेखि पुरुषसम्म भन्नु होला नि, सबैजना उपस्थित हुनुभएको छ श्रमदानमा। जे होस् हर्क साम्पाङले निकै राम्रो
अहिले फोन बोकेर आएको थिएँ आज नानीको, तर भुँडीमा चेपेकोले गर्दा पसिनाले एकदम भिज्छु म।
पसिना।
सधैँ पनि हल्काले खन्नुहुन्छ। त्यही त, पैसासँग मात्रै।
जय लक्ष्मी।
यहाँ त नेट जाँदैन, आज नेट
मेरो पन्जाको हालत ऐसा
लाजा।
ऐसा है, च्यात्यो। अफ यस्तै शीतल हो है, मर्यो मर्यो घामले टल्केर। कतै शीतल छैन भगवान्, कतै शीतल छैन। घाम टिलिक्क अनुहारमै। पसिना पुस्नु पनि कताबाट पुस्नु होइन, यस्तो रहेको छ। सफा पार्दै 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 जानुपर्ने हुन्छ। साथमा म पसिनाले। कौशिला, के छ त तिम्रो आजको श्रमदानमा भन्नु केही छ विचार? पानी खाने छुट्टी। यस्तो झरना पनि हेर्न पाइन्छ हाम्रो गाउँतिर। ल आजको हाम्रो ठेकेदार
म त ठेकदार त होइन, तपाईँहरू नै हो ठेकदार त। म त यहाँ बाटो सफा गरौँ भन्ने मात्रै हो।
लिडर होइन त, जे भए पनि तपाईँ,
म कहाँ लिडर हौ, तपाईँहरू हो नि लिडर। लु त यो माटो तान्नु।
हामी श्रमदाता, तपाईँ लिडर
शेर्मा त यो नि पर लिडर हेर्नु त, कहाँ जानुभयो हाम्रो लिडर?
है। हो त्यसो गर्नु न, म यहाँ गैँती चलाउन सकिनँ।
यहाँ केटाहरूलाई बोलाउनु न।
उफ, केटाहरू आफ्नै तरिकाकोमा छन्।
ओ यहाँ आऊ केटा, आऊ, माटो सोध्नु आऊ। सोध्न आउनु भाइ, सोध्दै आउनु।
त्यसै ज्वरो फुट्नु आँटेको थियो, अब चिसो पानी खाइदिएकै बेला
सनम यो हान है।
माटो तान्नु पऱ्यो।
ल पानी सकेको हो दाजु?
पानी ल्याऊ भनेको दिपकलाई,
परै सक्यो
दिपकले अघि 10 कार्टन लैजाऊ भन्दै थियो कि मैले धेरै हुन्छ होला भनेको
को दिपक भनेको?
ठिकै तानो भाइ तानो
तपाईँले उता दिनु ल, त्यसले त सिधै
लु दाजु उता दिनु है।
पल्लो छेउसम्म भिडियो बनाएर आउँछ किन यस्ता खानेहरूको पनि
कहाँ हो र? ल
त्यहाँबाट जाने त्यो टुक्रा टुक्रा हान न।
ल
ऊ त खाँदैछ हेर त आइपुग्यो केटाहरू। अब त्यो पनि सकायो नि दिदीले।
के छ तिम्रो खबर?
ठिकै छ। मुस्कै आशिष त भाइ।
कम्ती ह्यान्डसम छैन त।
नभन्नु न।
अनिस तिम्रो चाहिँ खबर के छ?
एकदम ठिक छ मेरो।
ल यहाँ एक ग्रुप फाइनल गर्दै
एउटाले
लोकल खुवाइ पानी, लोकल खुवाइ है।
गाउँले लोकल खुवाइ। यो चाहिँ पानी
एउटा भयो, यहाँको पनि खाँदैन।
भिरको पानी क्या मिठो भन।
मलाई एउटा दिइराख त।
ऊ त्यहाँ छ
ए ल यसरी खानुपर्छ।
भिरको पानी
चिसो पनि छ अझै।
पानी गनाउने गनाउने परेको पऱ्यो।
ल है निक्ल्यो निक्ल्यो, डाँडातिर निक्ल्यो।
अहिले त भेट्छस् नि।
केही भन्नु छ कि?
छैन नि त्यति।
सब्सक्राइब गर्नु भन, लाइक सेयर सब्सक्राइब गर्नु भन।
ल लाइक सब्सक्राइब सेयर गरिदिनु। नाम के छ तपाईँ?
भ्लग आउँछ, लाइक सेयर सब्सक्राइब गर तिमीले पनि। कौशिला तिम्रो भन्नु केही छ? छैन? केही छ?
के छ मेरो भन्नु होइन, अहिले
जेन्जीको
जेन्जीको फेसन आएको छ, तर कोही चोर कोही नचोर, कोही काम गर्ने कोही लुट्ने, कोही धनी हुने कोही गरिब हुने, हामी चाहिँ पर्यौँ गरिब हुने। नमस्कार।
तिम्रो केही?
खासै त्यस्तो केही छैन।
तिम्रो केही छ? छैन। ल
पल्लो बाटो त आज
होइन अब खाजा खाएर अब धेरै लाग्दैन माथि त्यो होइन दालबारी जानु
ए दालबारी पो गोड्नु लाने हो त?
होइन, दालबारी साइड छ। अनि त्यही माथि इन्द्र दाईको घरमुनि झरेको त्यही चौतारादेखि मुनि त्यति मात्रै धेर छैन। अब
ठिक छ त, हामी त 3 बजीसम्म हो,
तपाईँ 3 बजी ठिक छ।
नानी ल्याउनु जाने हो।
अब 20-25 जना भने पनि कति पनि लाग्दैन।
आउने क्रम जारी छ है भाइहरूको। हाम्रो भाइहरू आन्दोलनमा नगएर नि यसपालि
जिउँदै छ।
जिउँदै छ होइन, जिउँदै त सबै हुनुपर्छ।
नानीहरूलाई पनि गएर ल ल सुरु भाइ।
लु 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 स्टार्ट स्टार्ट, जेन्जीले स्टार्ट।
खाली हुन्छ भाइ। ओइ आइज। सचेतन गर्छ ल। भाइले त्यहाँबाट ल्याऊ है।
म गएँ उता भाइ लाग्छ। तातो लाम्की भएर हौ बोजू भन्ज्याङ्नु के बोकेर आउनुभयो?
माटो होइन त्यहाँको।
ए रातो, ए घर लिप्ने माटो। ल ल ठिक छ नि। अँ यता यता अरे म यहाँ पर जान्छु है। तिम्रो हँस्या छैन होला। अँ यहाँ त अलिअलि त खन्नै बेला भएको रहेछ हौ। यहाँ राम्रो घर बनिएको छ। ल हाम्रो गाउँको बाटोको हालत यस्तो छ।
भाइ हो कोदालो ल्याऊ, यहाँ तल चाहिँ खन्नुपर्छ। एकछिन ल भाइ, एकछिन ढुक्का राख्नु।
भिडियो पार्दैन अरे, यहाँ यत्रो खिचिरहेको छु।
लोटेर लाग्दा जाने खालको रहेछ नि।
हो स्याबास स्याबास।
कुर्ती ढाल्छ त्यहाँ सर र सर नखन। यो अलिकति फुटाइदिन्छु भाइ।
ओहो नमिता,
कोदालो लिएर आइदियो त सोर्नु।
लु खतरा हो।
ए ल म त्यहाँ केटाहरूलाई पठाउँछु सामान यता निकालेर। को अरू
हाम्रो यो भाइ चाहिँ खगेन्द्र थापा मगर है। यो भाइ चाहिँ
के खेल्दैछ? ठिकै ल अहिले फोन गर्छु अनि त्यहाँ।
ओ ओ ओ ओ हमारा गाउँतिर बुलेट पनि कुद्छ है।
आमा त दिदीतिर म त लु जाउँ। फङ्लङ्गै पाऱ्यो त एकछिन ल।
साह्रो मात्रै हुन्छ। छैन झम्पल छैन, हामी लु जाउँ।
झिक झिक, लु झिक, तिमी मात्रै बलवान छौ यहाँ। लु हाम्रो बाटो फिनिसिङ।
हाम्रो यत्रो यत्रो बाटो बल्ल अहिले सकिएको छ।
म कत्रो भोइल माछा जत्रो ठुलो ठुलो।
अनि सबै आउनु भएको छ।
ल अनि यो खोइ तानेको यो,
बोकिराखेको छ।
छिटो सम्झे, म चिन्दिनँ नि गुरुपा।
ऊ त्यो नयाँ बिड भएको होला हौ एउटा त।
अब कहीँ ल भन्ने।
लु जाउँ,
लु जाउँ, लु हिँड हिँड ओइ कान्छी,
हल्का खिया परेको थियो।
लु हिँड।
अब सबैलाई देउमा नाङबुवाङकोमा सुन्नुभयो?
छैन, त्यसले लगाएको।
सबैजनालाई उता हाम्रो देउमा नाङबुवाङको घर अगाडि खाली चौरमा खाजा दिन्छ है, त्यहाँसम्म गएर छिटो जानु भने त्यहाँ बस्नु होला।
खै एकछिन पक्री त यो।
आवे नखाने आयो क्या हो?
त्यो त नभनौँ न, काम लाग्छ।
ड्राइभर गुरुजीको नि आज सवारी भएको छ सारा दाममा।
ओ मनु, ए लु भयो, लु होइन। ऊ त्यहाँ पनि अनि आफै सफा पार्ने आफै फोहोर पार्ने त भएन है। ऊ बोतल
ल भाइ त्यो बोतलहरू, यो बोतलहरू पर एउटा बोरा ल्याएको छ कि लाबिनलाई भनेको थियो।
लु भएन यस्तो पाराले त। लु हिँड्नु न।
तिमी चाहिँ रहने
अच्छा।
ल है हाम्रो भेडा बाख्राहरू खोर खोर। अब चाहिँ घरतिर सफा पार्दै सफा पार्दै अब लागियो। पर डाँडातिर हुनुहुन्छ कोही कोही।
अगाडि गएर भिडियो गर नि कान्छी
मैले पछाडिबाट गरिरहेको छु त।
पर जाऊ न पर।
राम्रो हुनुपर्ने हुन्छ।
ल
बुढोहरूको होइन,
ल अगाडि यति पछाडि यति,
पछाडि यति। भाइ घरमा त ल्याएको छैन नि होइन? खाजा खाने गरी चाहिँ पुर्याए।
पर डाँडादेखि गर्दै गर्दै आएको।
पुरा बाबुआमा
ओहो, राम्रो राम्रो आउँदो रहेछ नि त क्यामेरा।
बाबुआमा भाल्छ।
ल है
ल्याउने पो त अब
स्याउको दालबारी त दामी।
पर्दैछ होइन, तल पर्दैछ होइन। राति आएर यो दाउरा लानुपर्ने स्थिति हुँदैछ कि क्या हो?
दाल चाहिँ छरेर घाँस दामी लाग्दछ यहाँ तल तल।
हातमा बिग्रेछ भनेर हेऱ्यौँ न आमा, हाम्रो अनि चारा डेन्टल हस्पिटलदेखि आउनु भएको छ, पुरा हातमा ग्लोभ्सहरू लगाएर हो।
यहाँ हामी अगाडि र पछाडिको टिम मिस्यौँ। अब हाम्रो श्रमदान गर्ने टिम यो चाहिँ सबैभन्दा तल थियो, यहाँ चाहिँ हाम्रो सबैभन्दा धेरै आजको हाम्रो काम चाहिँ यहाँ थियो। गाह्रो लाउने हाम्रो दाइहरू यहाँ हुनुहुन्छ। ओइ भाइ, ओइ केटाहरू चाहिँ यहाँ आऊ त। ओ केटाहरू यहाँ आउन यहाँ।
केटाहरूलाई त जानु नदिउँ है बिचरा।
ओइ भाइ यहाँ पनि छ बोतल, यता ल्याऊ। ओइ केटाहरूलाई के गर्नु, रोकेर खाजा दिँदै गर्नु तर गरौँ न।
अनि केटाहरूलाई त गडम गुडुम यहाँ एकछिन लाउँदा त सकिहाल्थ्यो त।
होइन, त्यो खाजा हालेर बरु हाल्नु न माथि।
माथि
हाम्रो लागि खाजा के के छ होइन, थोरै उठाइदिनु अनि उतालाई हाल्नु न माथि गएर।
आज त यो त रात पर्छ नि।
अनि यहाँ सकेर आउने तिमीहरू?
खाने मात्रै खान्छ, यस्तो एकछिन मात्रै खाने कि
कति पनि छैन हौ, 15 मिनट त्यो त यत्रोले त।
ल मात्रै सिर्फ सन्जिता हिँड्न त्यसो अघिको भन्दा चाहिँ हल्का खाने अनि यहाँ कम भयो नि त काम गर्नु।
जानु जानु पहिले जानु।
चुपचुप खाने मात्रै।
हजुर ल दाजु।
ओ कुलदान दाइ, ए यो
ओहो हामी खाजा खाने बेला भयो है। कस्तो राम्रो देखेको नि। याम कुमार चेम्जोङ। याम कुमार चेम्जोङ यस सर।
त्यसो भन्छ नि त मिटिङतिर।
अँ लु खाजा पनि आयो है हाम्रो।
मेरो त नाम आएन त।
दुर्गा साम्पाङ।
साथीहरू।
गिलास
लु है खाजा। ओहो आज त यस्तो व्यवस्था पो रहेछ त। हजुर।
त्यसो भए हुन्छ, त्यो परकोलाई दियो। गिलास किन नल्याएको त भाइहरू?
किन हौ गिलास चाहिँ?
होइन, पानी चिसो पानी दिनु पऱ्यो नि त। ए हतार नगर्नु भाइ।
उयो बोतल बोतलमा बोकेर कुद न,
बस मेरो सुन्न, एकछिन त गफ गर्नु छ होइन। सबलाई देऊ त भाइ।
कार्टुनै बोकेर कुद्नु न हौ एकजना त।
बाँड्यो लु बाँड्यो।
लु
उयो छोडेन यहाँ लु, यो गिलासमा बाँडेको भरे बोतल पुग्दैन, भरे पुगेन भने चाहिँ के गर्छौ अनि? खोजेर लिएर जान्छौ। यसले पुर्याउनु पर्ने छ क्या।
बिचरा
ओइ नानी गिलास बाँड त, अर्को पनि खोलेर बाँड, कोक पनि बाँड। ओइ भाइ, भाइ चेन्जोङ भाइ लु बाँड्यो त।
मनु मलाई नि त्यसरी घोलिदेऊ न एउटा। कामबाट फर्केको, फर्किँदा थाङ्ग्रा पनि लिएर आएको। पशुपतिको दर्शन सिद्राको व्यापार पनि गर्नु पऱ्यो नि बेला बेला। घाम लागेको छ, मर्ने गरी घाम लागेको छ है।